हेलो नमस्कार साथीहरू है, गुड आफ्टरनुन। अनि हामी चाहिँ आज यहाँ हाम्रो गाउँमा माथि रिङसेखा ट्याङ्गुमा चाहिँ डटको फाइनल छ, त्यहाँनिर इन्भिटेसन आएको छ, चाहिँ जाँदैछौँ है हामी दुईजना बुढाबुढी। अनि यहाँ हुनुहुन्छ हाम्रो बुवा, अनि यता हाम्रो आपा हुनुहुन्छ। हामी अगाडिबाट बनाउन यहाँनिर आपा हुनुहुन्छ, अनि यता हाम्रो बुवा। आज चाहिँ हिँडेर जाँदैछौँ। अलि माथिदेखि चाहिँ गाडी छ हाम्रो, गाडीहरू अघि गइहाल्यो। दोकानले गर्दाखेरि अलिकति टाइम लाग्छ हामीलाई हिँड्नु भनेको बेलामा हिँडिहाल्नु पाइँदैन। अनि एनर्जी ड्रिङ्क्स। ल साथीहरू हेर्दै गर्नु होला भिडियो। म आजको पुरा हातेकाँड फाइनल डटको फाइनलको फुल भिडियो लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहेँ। माचु ए अरे भाइ, यो चाहिँ मेरो यस्तो पछ्याउँछ कि यसले चाहिँ, अब गाडीमा पनि यत्तिकै पछ्याउँछ यसले, कहीँ जानु पनि दिँदैन है। नुहाउनु पर्ने, ज्वरो आएर नुहाएकै छैन, निकै दिन भइसक्यो। यो चाहिँ एकदम
स्टार्ट गरेर त्यहाँ पुऱ्याइदिउँ।
यहाँ राखेको गाडी चाहिँ म चाहिँ उतापट्टि बसेको थिएँ होइन, यहाँ चाहिँ त्यो भाइ थियो, गाडा गरेर चाहिँ यो ध्वजा यस्तै थियो, यहाँनिर ध्वजाहरू कडा भाँचेर चाहिँ म यहाँ तल चाहिँ डङ गरेर उता लग्यो, एकैचोटि ऊ माथि रिसाप देखेँ नि त्यति बेला चाहिँ। मै मोटुले त अब म गएछु यो घर, म त मरेको आज भनेर सम्झेको नि हौ, यहाँ झारेको नि हौ। यो कोट्याएको त्यसरी यो यत्रो डिल यस्तो थियो नि त। पायो बेल्ट कसको हाफ प्यान्ट लगाएर आयो बुढो चाहिँ फेरि, ऊभन्दा ठुलो हाफ प्यान्ट चाहिँ अन्त खत्तम छ। उमेश अन दुईवटा छिर्ने हाफ प्यान्ट चाहिँ ऊ जस्तो मान्छे दुईवटा छिर्ने चाहिँ एउटा उसले हाफ प्यान्ट मागेर ल्याएछ नि त। आम्मामामामा होइन उमेश सर त जानुभयो होइन अन्त हँसाउँछ। हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू हो, यहाँबाट चाहिँ एकदम राम्रो भ्युजहरू देख्छ। यता रिसाप भयो, यता लाभा पर्यो है, अनि यो पारी मरिया बस्तीहरू, यता देख्ने पेदुङहरू, यो पल्लो डाँडा, अनि यता पाकिमहरू है। अनि आज चाहिँ हामी जाँदैछौँ अब काँडका फाइनलमा गएको है। अनि हाम्रो सबैजना बस्नु भइसक्यो गाडीमा, अब हामी चाहिँ बाहिर। र फाइनल गाइस हामी चाहिँ आइपुगेको छौँ, जहाँनिर डटको म्याच हुँदैछ त्यो जग्गामा आइपुगेको छौँ। र यहाँ हाम्रो नानीहरूले चाहिँ बटन लाउँदै रहेछ है। अनि हाम्रो फाइनलिस्ट यता होइन, फाइनलिस्ट होइन आजको। र सबैजनाले आज चाहिँ ब्याटनको म्याच हुँदो रहेछ, म्याच स्टार्ट भइसकेको छ। रिङसेको साथी राजसुब्बा चाहिँ हिर्काउनु हुँदैछ अहिले चाहिँ।
हाम्रा अतिथिगणहरू आउनुहुँदैछ र भोलिन्टियर दाजुभाइहरूले यहाँ मञ्चसम्म ल्याइदिने र बहिनीहरू यहाँ मञ्चमा आएर हाम्रा नयाँ आउनुभएका अतिथिगणहरूलाई माल्यार्पण गरेर स्वागत गरिदिने म अनुरोध गर्न चाहन्छु। र विशेष सूचना, आज हाम्रा युनाइटेड टेम्पो क्लबका युवाहरूले 4 केजीको भाले मकै गतिमा राखेको छ र नयाँ आउनुहुनेले उहाँहरूसँग गएर सम्पर्क गरेर 4 केजीको भाले जितेर लान सक्नुहुनेछ। विशेष सूचना, हाम्रो भोलिन्टियर दाजुभाइहरूलाई त्यहाँ काठ त्यो तिर्पालको मुनि चाहिँ मान्छेलाई बस्न नदिनु भन्ने म निवेदन गर्दछु।
र यहाँ चाहिँ टार्गेट छ यतापट्टिको, र यहाँ टार्गेट हिर्काउनु हुँदैछ उताबाट, यहाँ परबाट टार्गेट पनि ठुलो खालको रहेछ यहाँ चाहिँ। ए कुमार दाजु, हाम्रो सरस्वतीबाट चाहिँ क्याप्टनहरूलाई झन्डारोपणको कार्यक्रम भइरहेछ। र यहाँ चाहिँ हाम्रो क्याप्टन
र 15 तारिकदेखि नै खेल खेल्दै खेल्दै आजसम्म आएर प्रथम स्थान ओगट्नका लागि दुवै दलका खेलाडीहरूलाई हाम्रा मुख्य अतिथि साथै विशिष्ट अतिथिगणले स्वागत साथै प्रोत्साहन प्रदान गरिरहनु भएको छ।
र यहाँ
र अल्फन्स स्याङसिङ टिमका खेलाडीहरूको नाम यस प्रकार छन्: अल्फन्स सिंह, लाखु लेप्चा, साधन लेप्चा अनि अङछिरिङ लेप्चा।
यहाँ सामी हाम्रो विकास दाजु भइरहेछ।
र एनओपी टिङ्गेका खेलाडीहरू हुनुहुन्छ सिल्भेस्टर लेप्चा, दिपेन राई, प्रेमसिंह लेप्चा।
हामीलाई चाहिँ अलिकति साइड दिनुहोस् न।
अनि नवीन दाजु हुनुहुन्छ र दुवै दलका खेलाडीहरूलाई राम्रोसँगले खेल प्रदर्शन गरेर हाम्रा यस प्राङ्गणमा पाल्नुभएका मुख्य अतिथिगण साथै अन्य विशिष्ट अतिथिगणहरूलाई मनोरञ्जन दिलाइदिनु म युनाइटेड टेम्बु तर्फबाट अनुरोध गर्न चाहन्छु। र आजको
प्राङ्गणमा आउनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यो सूचना गर्न चाहन्छु कि तपाईँहरूको अगाडि नै देख्नुहुँदैछ 4 केजीको भाले छ र मकै गन्तीमा तपाईँहरूले टिकट काट्न सक्नुहुन्छ।
र यहाँ फर्स्ट गाडी चाहिँ हाम्रो कुमार दाजु हाम्रो सभासदबाट फर्स्ट गाडीलाई चाहिँ प्राइजेसको कन्फर्म भइसक्यो हो।
कमिटीले राखेको छ थुबीको।
कमिटीले छ होला
फर्स्ट गाडीमा छैन होइन? के छ कमिटीले सोध्नु त?
गरेको छ त्यहाँदेखि फर्स्ट
त्यसको कमिटीले राखेछ, म त्यसमा थपिदिन्छु। फर्स्ट गाडीलाई पनि थपिदिन्छु, के अरे फेरीलाई पनि थपिदिन्छु, थुबीलाई पनि थपिदिन्छु, तिनटैलाई थपिदिन्छु। हाइएस्ट गाडीको भरै हुन्छ
ल यहाँनिर हाम्रो सभासद कुमार दाजुले घोषणा गरिसक्नु भएको छ, सबैलाई थपिदिनुहुन्छ अरे है।
जति पनि के अरे कमिटी
ल राम्रो चाहिँ खेल्नु पऱ्यो है, दुवै दललाई चाहिँ बधाई।
गाडीको चाहिँ म पनि थपिदिन्छु त्यसमा।
ल हाम्रो दिपेन भाइले स्टार्ट गर्दैछ है।
41 होइन गेम, 41मा डिक्लेयर।
रात परे पनि पुल्ठावालाई पनि खेल्नु पर्यो।
ओहो, ल ल ल, प्राइस लानुपर्छ है। ए दामी दामी,
प्राइस कसकोमा छ? लेख्यो
ए अगाडि छ।
लेख्यो नि मान्छेले।
फस्कारीको दिनुभएको,
फर्स्ट गाडी, फेरि थुबी सबैको दिएको छु, खताब पनि दिएको छु।
खताब पनि दिएको होला नि। ए
कमिटीले राखेको छ, म थपिदिन्छु भनेको छु।
लो फर्स्ट गाडी
लाग्यो लाग्यो,
ल समितिले लग्यो त फर्स्ट गाडी त अन्त।
समितिले लग्यो, लु खताब छ।
र हाम्रो
सबै राम्रो
फाइनल म्याच एकदम पूर्णान्त हुन गइरहेको छ र हाम्रो स्कोर बोर्डमा आदर्श सुब्बा हुनुहुन्छ र उहाँलाई
ल
भाइ।
राम्रो निगरानी गरेर पोइन्ट नोट गरिदिने म अनुरोध गर्दछु, साथै अनमोल सुब्बालाई पनि।
अर्कोपट्टि उल्टा ओखटी बनायो क्या।
र।
यो अहिले गाडी क्या? ए हाइस पनि उयो अरे मेरो त होइन, उसले गर्दैन,
हायेस्ट
अरूले हान्छ।
आइ
हाइस पनि सोध्यो, अहिले लास्टमा हुन्छ भनेको छु।
ल अब चाहिँ अलिक हटिदिने बेला भयो गेस्टहरू।
दामी हुन्छ नि ल ल ल, अलिक हटिदिनुपर्छ। एक राउन्ड चाहिँ हेरौँ। एउटा प्राइस लग्यो है।
एउटा लगेछ।
हामी त पलक्कै भुइँमा
लो प्लेयर सरलाई, ओहो लो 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 गाडी लाग्यो।
ल फेरि लाग्यो है।
थुबी
अनि कुमार तपाईँले चाहिँ के भन्छ ल
फेरि फेरि पनि सक्यो, खतम भयो।
खताब खताब
खताब फर्स्ट खताब पनि हो।
लो सेकेन्ड प्राइस पनि गयो, अब थर्ड प्राइस रहेको छ थुबीको।
लागेर गयो।
नाग्यो।
साजन नजाऊ है त्यहाँ।
झन्डै थुबी हान्यो है।
ले अर्कोले पनि लगाएको छ। लो
पुगेन हेर, तेरो अगाडि नै रहँदैछ नि भाइ। भाइ तेरो पुगेकै छैन, हेर त थुप्ची काँड राख्यो अहिले। भाइ मौका छ, सिधौ सिधा हान्न, हेर त।
खेतमा बानी के भएको हो?
हो यसमा थियो बस। हान हान।
र यो चाहिँ 4 केजीको भाले। आज चाहिँ मकै गन्तीमा चाहिँ भाले पनि जो लक्की छ उहाँले लानुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो भाउजूको दोकान रहेछ। भाउजू के के पाउँछ दोकानमा? हजुर ए तपाईँहरू खानुहुन्छ? हुन्छ हुन्छ, म यो लगाउँदिनँ, काटिदिन्छु कि।
कम्ती छ।
वा चिपा खान थाल्यो
दामी रहेछ माथिको।
हामी खाँदैनौँ।
सबै मानेर भित्र नआएको।
महिनातिर हुन्छ, अहिलेतिर भन्नु खानु के मजा। एकदम दामी।
भित्र आउनु, बाहिर बस्छ अरे। आउँदैन भनेर।
आउन।
ल्याउनु न।
म नि खानु पऱ्यो। कुन कहाँको छ तिमी? नलिसको? ओहो, के नाम हो तिम्रो? हजुर, मेरो नातिनी पो छ। ठुलो बहिनीको छोरी होइन? नातिनी हो, यहाँ नातिनी, नातिनी हेर। यसलाई दिनु
बाहिर बुहारी भित्र चाहिँ नसक्नु घर भयो काटे। पैसा कहाँ राख्छ होला?
यहाँ चाहिँ हाम्रो बुहारी, मेरो भाइको भाइ, यो त सबै तपाईँको।
मेरो पनि पेजलाई है सपोर्ट गरिदिनुहोस् होला, दादाको पेजको थ्रु म बोल्दैछु। खाँदैन अरे होइन, किनिदिन्छु भन्दाखेरि कहीँ खाएको देखेन, कान
यहाँ चाहिँ घोडा पार्टी छ, चिल्लर पार्टी छ, उनीहरूको धुनमा छ। बिचरा फोनमा एउटा रहेछ। हेलो, कस्तो छ? के हो? ए पानीबाट भाउजू सन्चै हुनुहुन्छ? अन्डा कसरी भन्नु? कसरी भन्नु? कसरी भन्नु? के अनुहारमा हो? यहाँ चाहिँ हाम्रो भाउजूको पानीपुरी रहेछ हो, यहाँ वाचिपा हो, यहाँ मोमो, यो फाले फाले रहेछ है। अनि यहाँ दोकान ल्याउनु रहेछ भाउजूले चाहिँ। खै वाचिपा मोमो त्यहाँ मोमो हो। अहिले चाहिँ हामी है खाना खान आएको छौँ है। यहाँ चाहिँ खानाको पनि प्रबन्ध गरेको रहेछ हाम्रो भाइहरूले। के के रहेछ म हेर्छु ल पहिला। यो चाहिँ दाल रहेछ, के हो बेतको टुसा जस्तो छ त यता दाल रहेछ है। अनि यो के हो? अचार अनि पापड, सब्जी अनि यो चिकन है, राइस। र हामी सबैजना यहाँ बसेर चाहिँ अब सबैजना चाहिँ खाँदैछौँ है। कतिजना खाइरहेको छ, खाइरहनु भएको छ। हाम्रो बुवा यहाँ खानुहुँदैछ, अनि यता नानीहरू, यहाँ हाम्रो मामा, हाम्रो छोरीहरू, बहिनीहरू सबैजना। मिठो छ, मिठो छ। यहाँ चाहिँ मेरो वाइफले चाहिँ खाना मलाई चाहिँ ल्याइदिइसकेको छ। अब ल म चाहिँ खान थालेँ साथीभाइ। ल खाना मलाई चाहिँ धेरै माया गरेर।
फोन चाहिँ है उता हाम्रो दार्जिलिङ छोरा पनि खानु फोनमा हेरेर त मामै खाँदैन।
भाइ मिठो छ, दामी।
दामी टेस्टी नहाल्नु है कट गरेर चाहिँ।
हाल्छु नि भिडियो त हाल्छु नि। हजुर हजुर हुन्छ। ल साथीभाइ म चाहिँ अब थालेँ है खाना खानु। एकदमै फर्स्ट बाइट कस्तो रहेछ टेस्ट गर्नु पऱ्यो। नाइस।
रुयो क्या हो?
आउनु
10 मिनट जति है।
हुन्छ,
हेलो,
ठिकै छ। अनि भाइ
हुन्छ हुन्छ भइहाल्छ नि।
सानैदेखि नै पहिला त दुइटैबाट आँखा अन्धो भएको थियो, अहिले चाहिँ एउटाबाट मात्रै आउँछ।
किन होला है?
दुई तिन खेप डक्टर देखाइसक्यो कि यसको उयो भएको छैन, के भन्छ त्यो आँसुको ग्ल्यान्ड हुन्छ अरे नि, हो यही बन्द भएको छैन भन्छ।
मलाई पो पोलेको जस्तो भयो। ठिक छ क्या त त्यो ग्ल्यान्ड त नर्मली ठिक छ नि।
पछि पछि याद हुन्छ होला हौ।
Come fast, I am waiting for you.
अहिले चाहिँ कम्ती पो भएको त, पहिला त झन् रुई बस्थ्यो क्या, रुई रुई बस्छ नि जहिले।
अलिअलि सिकेको अङ्ग्रेजी नबोल्नु, पढेको के काम। सेकेन्ड बाइट चाहिँ मेरो वाइफको लागि, फर्स्ट बाइट चाहिँ मैले टेस्ट गरिहालेँ है। ओके ल लिएर आउनु, कहाँ छ चमच? र आजको फाइनल म्याचको फलाफल पनि भइसकेको छ।
आजका ओपन नकआउट डार्ट टुर्नामेन्ट 2025को फाइनल म्याचको फलस्वरूप हामीमा आइसकेको छ र अल्फन्स च्याङसिङले 41 काँडी लगाएर
अल्फन्सको टिमले जितिसकेको छ भनौँ है, एनओपी तिङ्गे हारिसक्यो है। अनि ल
विनर ड्रेस ओगट्न सक्षम भएको छ।
ल छेन्दा भयो है। र क्याप्टनको पो एन्ड क्याप्टनको अल्फन्स है।
र हाम्रा बहिनीहरूलाई यहाँ मञ्च अगाडि आएर आफ्नो नृत्य प्रदर्शन गरिदिन म अनुरोध गर्दछु।
ल एकछिन मलाई अलिकति टाइम दिनुहोस् ल तपाईँहरू, ल अलिकति ल।
छोडे बुद्धि, छोड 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 छोड।
क्याप्टन है हाम्रो अल्फन्स भाइ क्याप्टन है। अनि विनर भएर चाहिँ आजको कस्तो भयो म्याचको?
दुवै दलका खेलाडीहरूलाई हाम्रा भोलिन्टियर दाजुभाइले लगेर भोजन ग्रहण गराइदिने म अनुरोध गर्न चाहन्छु।
एकदमै राम्रो। सर्वप्रथम त हामी है यहाँको क्लबलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको प्रयासले, उहाँहरूको तत्त्वावधानमा यसरी हामीले आजको यो गेम अस्तिदेखि खेलेर है आज फाइनलमा प्रवेश गरेर आज विजय पनि बन्यौँ। यसको निम्ति हामी टिम एकदमै खुसी छौँ, हर्षित छौँ र सर्वप्रथम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कमिटीलाई र अपोनेन्ट टिमलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले पनि राम्रो खेल प्रदर्शन गरेर आज है यसरी आएर हामीसँग खेल खेल्यो र धन्यवाद सम्पूर्ण यहाँका टोलीलाई अनि कमिटीलाई।
ल ल धन्यवाद भाइलाई है, thank you. र यताको हाम्रो क्याप्टन को होला तपाईँहरूको? हुन्छ एउटा गयो ल। भाइ आजको म्याचको बारेमा दुई तिन शब्द राखिदिनु है, कस्तो भयो आजको म्याच? अब हारे तापनि है, अब म्याचको अनुभव।
आज यो खेल खासै भन्नुपर्दा चाहिँ अब यसको फुल अनुमान चाहिँ गर्नु सकिँदैन, भुक गर्नु सकिँदैन कन्फर्म हामी नै जित्छ भनेर।
हजुर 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 हजुर
यो चाहिँ जस्तै धनुकाँडहरू जस्तो पनि ब्यालेन्स होइन, एकदम झटारे हो।
हजुर
यो यसमा चाहिँ आज चाहिँ हामी हार्नुको कारण चाहिँ हातै नलागेकै हो।
हजुर। अब हातको ब्यालेन्स होइन, हात सधैँ।
सधैँ हातको त्यस्तो उयो भएन आज, त्यसले गर्दाखेरि चाहिँ अपोनेन्टले जित्नु सफलता भयो।
हजुर
गेम पनि त्यस्तो कन्टेस्ट जानु पाएन, सधैँ राम्रो हिर्काइरहेको, आज कति 15, 20, 14, 13हरू हिर्काएछ हाम्रो।
हजुर हजुर हजुर। ल हुन्छ, thank you भाइलाई पनि धेरै धेरै धन्यवाद है भाइ चाहिँ। र हामी चाहिँ आजको म्याचको अन्तिम अन्तिमतिर आइपुगेको छौँ। अब हामी अनि अब यहाँ हामी अनि यो मेरो भिडियोलाई चाहिँ तपाईँहरू हेरिरहनु होला, साथ दिनु होला अन्तिमसम्म।
आइसकेको छ र यस खेलमा हाम्रा अल्फन्स साथीका टिमले विनर अफको ट्रफी हातमा पारिसक्नु भएको छ र यही पारितोषिक वितरणको लागि म हाम्रा अतिथिगणलाई यहाँ मञ्च अगाडि आइदिने म अनुरोध गर्न चाहन्छु। र आजको यस म्याचमा हामीले फर्स्ट काँडी, फर्स्ट फेरी र फर्स्ट डबल स्कोररलाई नगद पुरस्कार पनि राखेको थियौँ र यसमा हाम्रा अति आदरणीय कुमार दाजुले पनि थपिदिनु भएको छ र त्यसका लागि हाम्रा फर्स्ट स्कोरर हुनुहुन्छ अल्फन्स च्याङसिङ टिमका साजन लेप्चा र यो पारितोषिक हाम्रा आजका सभापतिको हातबाट प्रदान गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु। र त्यस पश्चात फर्स्ट फेरी पनि राखेका थियौँ र फर्स्ट फेरीको पनि त्यस्तै नगद पुरस्कार छ र यसमा रहेको छ नाम दिपेन राई र यो पारितोषिक हाम्रा अति आदरणीय दिदी पुष्पा सुब्बाज्यूको हातबाट प्रदान गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु। र यसै क्रममा म्याचमा फर्स्ट डबल स्कोरर पनि राखेका थियौँ र फर्स्ट डबल स्कोरर रहेको छ पेम छिरिङ लेप्चा एनओपी तिङ्गेबाट। र यो पुरस्कार प्रदान गर्नका लागि हाम्रा भेना राजु सुब्बाज्यूलाई आएर प्रदान गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु। र आजका रनर अपका टिम क्याप्टन साथै टिमै लाइनमा यहाँ आएर मेडल थापिदिने म अनुरोध गर्न चाहन्छु। र मेडल प्रदान गरिदिनु भनी म हाम्रो अति आदरणीय दाजु विकास राईलाई यहाँ अगाडि निम्त्याउन चाहन्छु।
चाँदीको नि है, यतापट्टि सुनको है, सुनको पाउँथ्यो नि है। होइन, यो चाँदीको रहेछ, गोल्ड तिमीहरूले लग्यौ। खुसी हुनुपर्छ, हर्षित हुन्छ ल केटा। अस्ति पर बदला हेर्दैछ नि, बदला गजबले गरिदियो ल। भाले त लग्यो कागे।
र हाम्रा विनर टिमका कप्तान साथै टिम टोली यहाँ अगाडि आइदिने म अनुरोध गर्न चाहन्छु। र यस विनर अपको मेडल प्रदान गरिदिनु भने हाम्रा आदरणीय कुमार दाजुलाई म अगाडि निम्त्याउन चाहन्छु। सबैजनाले थपडी बजाइदिने। र यस पश्चात हाम्रा यस ओपन नकआउट डार्ट टुर्नामेन्ट 2025 को सुरुवातदेखि नै अहिलेसम्म हाइएस्ट स्कोर गर्न सक्षम हुने हाम्रा चाँगेका दाजु लाकु लेप्चा हुनुहुन्छ र उहाँलाई यहाँ आएर आफ्नो पुरस्कार स्वीकार दिने अनुरोध गर्न चाहन्छु। र उहाँले फर्स्ट म्याचदेखि आज फाइनल म्याचसम्म 96 क्यारी गर्नुभएको छ र आफ्नो फर्स्ट हाइएस्ट स्कोरर नाम राख्नुभएको छ र यो रिसिभ गरिदिनु भनी म निमन्त्रणा गर्दछु। र यो पारितोषिक वितरण गर्नुका लागि हाम्रा आजका सभापतिलाई यहाँ म निम्त्याउन चाहन्छु।
यता अलिकति ल, यता अलिकति।
र यस पश्चात सुरुवातदेखि नै अरू टिमहरूलाई हराउँदै हराउँदै आजसम्म फाइनल राउन्डसम्म खेलेर आउनुहुने एनओपी तिङ्गेका क्याप्टनलाई यहाँ आफ्नो ट्रफी रिसिभ गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु। र यो ट्रफी हाम्रा दिदी पुष्पाज्यूलाई नै गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु।
यो चाहिँ मेन हो नि त है। ल यता अलिकति हेरिदिनुहोस् ल, फोटो पनि भिडियो पनि है। ल हुन्छ, thank you. अब हुरे लगाइदिनु एकखेप,
ल हुरे लगाइदिनु यहाँनिर आएर।
तिमी आउनु नि, जितेकै हो।
We cheers for organizing committee United Kyonggu Club. Hip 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 hip. Three cheers for Alphonse Boys Cheongsing. Hip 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 hip. Three cheers for NOP Tingey. Hip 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 hip. Thank you.
धेरै धेरै धन्यवाद। र अन्तिम चरणमा हाम्रा अति प्यारा दाजु भनौँ र उहाँहरू फर्स्ट म्याचदेखि नै अहिलेसम्म खेल्दै खेल्दै आएर एकदम नम्बर 1 सम्म पुग्नु भएको छ र उहाँको टिम क्याप्टन यहाँ अगाडि आएर आफ्नो पारितोषिक रिसिभ गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु। र यो पारितोषिक हाम्रा कुमार दाजुले नै उहाँलाई प्रदान गरिदिनु भनी म अनुरोध गर्न चाहन्छु।
तपाईँ अलिकति उता जानुहोस् ल। विनर टिमले जोडले कराउनु पऱ्यो हुरे।
Three cheers for organizing committee, United Kyangu Club. Hip hip hip, hip hip hip, hip hip hip. Three cheers for NOP Tingye Boys. Hip hip hip, hip hip hip, hip hip hip. Three cheers for Alphonse Singh Singh Singh. Hip hip hip, hip hip hip, hip hip hip. Thank you so much.
साथीभाइ अझै बच्चाहरू है पुरा खुसी भयो, छोडिराख्दै थिएँ कि।
आज म त मिठो लागेको
आमै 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 हेर न पुरा चम्केको। अब ब्यागबाट के निस्किन्छ पुरा पर्खिरहेको थियो
छोडिरहेको थियो।
बच्चु, छोडिराखिदिएको कि आज चाहिँ। छिटो दिनु, तिमीले खाएको जस्तो गर न, अनि पो खान्छ त।
उसलाई चाहिन्छ मन अन्त एक रुपियाँ गोटाको चक्लेट खान्छ। ठुस्के लु जाउँ घरमा गएर खान त अन्त ल जाउँ लु लु घर जाउँ, घरमा गएर खानु, घरकै मिठाई खान अन्त जाउँ, घरकै मिठाई खान अन्त लु जाउँ
बोलाउ त, बोलाउनु नि, पुरा रुन्छ त गर्दै।
लु जाउँ
बोलाउ बोलाउ,
आइज जाउँ।
किर्ना त छैन कानमा हेर्दै भयो।
छैन हौ किर्ना कति इन्जेक्सन लगाएको त्यहाँदेखि पनि बस्नु।
ल ल निकालिदिएँ अब। बोलाउनु नि बोलाउनु नि,
जाउँ लु घर जाउँ।
खुसी भयो। आची आची मलाई पनि हेर्दैछ ल।
गोल्चे ऊ त बोकेर कुद्यो। खै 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 गोल्चे भाग्यो गोल्चे।
आइज भाइ आइज, लिएर आइज,
यहाँ ले म हिर्काउँदिनँ ले।
आइज लिएर आइज, ले ले ले।
देखाएको हेर्नु न
खुसी भएको। आइज आइज भाइ,
बच्चा ले न जाउँ घर।
लिएर आइज है,
लग्यो उसले छुनु पाएन भने त त्यसो गरिहाल्छ।
आइज ले आइज आइज आइज। त्यसरी खेल्छ है साथीहरू।
खै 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 हेरेको हेर्नु मेरो खुट्टामा
चिप्ली जान्छ,
रिसाएको हेर्नु।
खान्छ है खुट्टा।
हाल्दैन अब हेर्नु त रिसाउँछ रिसाउँछ।
चल बच्चु हिँड।
रिस अब उसलाई अल्छी लाग्यो अब बोक्दैन, उसलाई अब रिस उठ्यो नि अब। भयो गोल्चे बच्चा जाउँ है।
यहाँ चाहिँ हाम्रो भाइहरू भलिबल खेल्दैछ हो।
जाउँ भाइ, आइज आइज जाउँ। हिँड हिँड बोकेर हिँड। आइज आइज बच्चा, आइज आइज बच्चा बच्चा आइज। जाउँ बच्चा हिँड। र फाइनली गाइस हामी चाहिँ अब घर आइपुगेको, अब दोकान खोल्नुपर्छ त्यही भएर। ल साथीभाइहरू, अन्तिमसम्म भिडियो बनाउँछु म। अनि मेरो भिडियोलाई कस्तो लाग्छ तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट राख्नु होला है साथीहरू। धन्यवाद, बाई।